सन्चै हुनुहुन्छ भनेर सोध्दिनँ, तपाईँले त झन्डै रिप्लाई दिइहाल्नु भयो है। ओके, हामी परमेश्वरको उपस्थितिमा छौँ र म आफू पनि धेरै आशिषित भइराखेको छु। अनि बिचबिचमा उहाँले मिठो कुराहरू पनि भन्नुभएको छ। अनि ब्रेक आज चाहिँ मिल्छ, तपाईँ ढुक्कै बस्नु होला। अघि जस्तो ढुक्काएर झुक्काएर सिधै लगेको लगेको गर्दिनँ, अनि बिचमा अलिकति ब्रेक गर्छु। ल, को पो ओके ओके भन्दैछ, निकै चाहेको थियो क्या जस्तो लाग्दैछ है। ओके, ल, परमेश्वरको वचनबाट हामी केही कुरालाई हेर्छौँ। र अघि मैले तपाईँलाई भने हाम्रो जीवनको रूपान्तरण हो चाहनु हो भनेदेखिलाई परमेश्वरको उपस्थितिलाई चाहिँ तपाईँ र मैले कुन प्रकारको डिल गर्छौँ होइन, मेन कुरा परमेश्वरको उपस्थितिलाई अबिनादाबले 20 वर्ष राख्यो, कस्तो प्रकारले डिल गर्यो त्यो अबिनादाबलाई नै थाहा थियो। अनि अबिनादाबको जीवनमा यो भयो त्यो भयो, यो भएन त्यो भएन पनि लेखेन, तर 20 वर्षपछि एउटा व्यक्ति ओबेद एदोमले 3 महिनासम्म राख्दै गर्दाखेरि चाहिँ दुईवटा कुरा घट्यो। अनि एउटा चाहिँ ओबेद एदोमलाई नै प्रभुले आशिष दिनुभयो अनि उसको घरानालाई। अनि जहिले पनि परमेश्वरको आशिष चाहिँ हामीसम्म मात्र होइन तर हाम्रो पुस्ता हाम्रो घरानासँग पनि जोडिएको छ भन्ने कुरालाई हामीले हेरेका छौँ। अनि हाम्रो परमेश्वर चाहिँ पुस्ताहरूको परमेश्वर पनि हुनुहुन्छ। Our God is God of generation. हाम्रो परमेश्वर पुस्ताहरूको परमेश्वर हुनुभएको कारणले गर्दा गुमाउन चाहनुहुन्न। बिचबिचमा अहिले झोँक चलिगएर समय आइगयो भनेदेखिलाई अर्डर पनि आएको छ, मैले भन्नुपर्छ कहिले चाहिँ हुन्छ। अनि कहीँ त्यो समय आइगयो भने मेरो बाउ छोराको कथा भन्नुपर्ने भएको छ। आशिष भएर भनिदिनुहोस् भनेको छ कि दुई भाइको घटनालाई देखेर भन्नुभएको छ, तर आशिष चाहिँ पक्का भएको छु म आफू पनि। अनि तपाईँलाई बा भन्छु कि, अनि त्यो पनि एउटा भागले राखिराखौँ। तर अहिले भने म तपाईँसँग परमेश्वरसँगको उपस्थितिको कुरा गर्दै गर्दा बाइबलमा तपाईँले हेर्नुभयो भने धेरै मानिसहरू जोहरू चाहिँ परमेश्वरसँगको मुठभेड हुँदै गर्दा, एन्काउन्टर हुँदै गर्दा नै उनीहरूको जिन्दगी चाहिँ ट्रान्सफर्म भएको छ। धेरै व्यक्तिहरू यदि हाम्रो जीवनको रूपान्तरण हुनु हो भने नि हाम्रो जम्का भेट चाहिँ परमेश्वरसँग दर्रो अनि मजाको हुनुपर्छ। धेरै कुराहरूसँग हाम्रो जम्का भेट भएको होला, दुःखसँग भयो, बदनामीसँग भयो, परिस्थितिसँग भयो, कष्टसँग भयो, धेरै कुराहरूसँग हाम्रो जम्का भेट हुँदै गर्दा नि हामी सायदै हारेको थाकेको गलेको किन नहोस्, तर म तपाईँलाई आशा लाग्दो कुरा के गरौँ भन्दै गर्दा यही अवस्थामा पनि नि परमेश्वरसँगको जम्का भेटमा, उहाँसँगको एन्काउन्टरभित्र जब तपाईँ र म जिउन सुरु गर्छौँ अनि त्यो जीवनले चाहिँ ट्रान्सफर्मेसनलाई, ठुलोभन्दा ठुलो रूपान्तरणलाई ल्याउन सक्छ। तपाईँले पावलको विषयमा हेर्नुभयो भने जुन समय चाहिँ ऊ सावल थियो अनि प्रभुको जनहरूलाई यति धेरै सताउँथ्यो, बाइबलले भन्छ कि प्रभुको जनहरूलाई देख्दै गर्दा चाहिँ आँखा जल्थ्यो अरे। भनेपछि परमेश्वरको जनहरूप्रति ऊ साह्रो रिसाएको थियो। स्टेफनसलाई मार्दै गर्दा पनि पावलको जुन समय चाहिँ ऊ सावल थियो उसको पनि हात थियो, घसारेको छ, उसको अगाडि त लुगा राखिदिएको छ। भनेपछि पावल जुन समय सावल थियो नि प्रभुको मण्डलीहरूलाई धेरैभन्दा धेरै उसले त्यो हातले घसारेको हो, त्यो आँखा जलेको हो प्रभुको जनहरूलाई, अनि सताउँथ्यो यति धेरै। तर जुन दिन चाहिँ ऊ दमिशकको बाटोमा प्रेरित नहुँदैमा प्रभुको जनहरूलाई सताउनुको लागि जाँदै थियो नि, अचानक उसको एन्काउन्टर चाहिँ ख्रिस्ट येशूसँग भयो, परमेश्वरसँग भयो। उसको दृष्टि हराइपठायो उसले, अनि एउटा आवाजलाई सुन्यो, ए सावल सावल तैँले मलाई किन सताउँछस्? वास्तवमा उसले चाहिँ मण्डलीलाई सताउनु जाँदै थियो, तर परमेश्वरले त्यो एन्काउन्टरभित्र यस्तो शक्तिशाली रूपमा बोल्नुभयो। अनि केही दिनसम्म उसले दृष्टि गुमायो, केही दिनसम्म ऊ यति लाचार भयो, तर त्यो एन्काउन्टरले उसको जीवनमा यस्तो खालके रूपान्तरण ल्यायो कि त्यो दिनपछि चाहिँ उसले आफ्नो जीवन चाहिँ यीशु ख्रिस्टलाई दियो। पहिलाको हत्यारा अनि यीशुलाई माया गर्ने व्यक्ति भयो। पहिलाको सतावट गर्ने मान्छे चाहिँ यस्तो रूपान्तरण उसको आत्मामा मात्र होइन तर उसको बाहिरी शरीरमा पनि उसको रूपान्तरणलाई, परिवर्तनलाई मानिसहरूले देखे। अनि मलाई के भन्नु मनपर्छ भन्दै गर्दा नि हाम्रो जीवनको रूपान्तरण हुनु हो भने नि हामी ड्रग्ससँग, हाम्रो जीवनको कुनै अभिलाषासँग, संसारसँग, इभन दो यहाँसम्म भनौँ एआईसँग पनि नि हाम्रो जीवनको ट्रान्सफर्मेसन छैन। यदि एआईलाई म पनि प्रयोग गर्छु, तर मेरो भनाइ र नारा चाहिँ के छ भन्दै गर्दा एआई भन्दा धेरै चाहिँ एचआईमा बल गर्नुपर्छ। एचआई भनेको चाहिँ होली स्पिरिट इन्टेलिजेन्ट, पवित्र आत्मा परमेश्वर जो चाहिँ इन्टेलिजेन्ट हुनुहुन्छ। एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्ट हो। इन्टेलिजेन्ट त हो तर आर्टिफिसियल हो। मैले भनेको अब एआई बन्द गर्नु भनेको होइन, म पनि च्याट जिपिटी चलाउँछु, तर मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ हाम्रो जीवनको मुठभेड चाहिँ नि यीशुसँग जोगाइराख्नुपर्छ, बनाइराख्नु पर्ने हुन्छ। शनिबार एक दिन मात्र होइन रहेछ, सङ्गतिमा मात्र होइन रहेछ, हरेक अवस्था र परिस्थितिहरूमा। अनि जब चाहिँ सावल चाहिँ पावलसँगको मुठभेट भयो नि प्रेरित 9 अध्यायमा, त्यो दिनदेखि उसो चाहिँ त्यो मान्छेको जिन्दगीको रूपान्तरण यस्तो भयो, बदलावट, कि यो व्यक्तिले चाहिँ जुन आँखाले चाहिँ मण्डलीलाई देख्दै गर्दाखेरि चाहिँ जल्थ्यो भन्छ नि, जुन आँखा चाहिँ रिसले चाहिँ मण्डलीलाई, क्रिस्चियनहरूलाई देख्दै गर्दा जल्थ्यो, तर रूपान्तरण भइसकेपछि एउटा बदलावट के आयो भन्दै गर्दा त्यो आँखाले मण्डलीको लागि धेरै रोएर आँसु बगाउन थाल्यो, परमेश्वरको उपस्थितिमा आँसु बगाउन सुरु गर्यो। जुन हातले प्रभुको जनहरूलाई घिसारेर मारेको थियो, अन्याय र अत्याचार गरेको थियो, 13वटा पत्र लेख्यो त्यो हातले, तिमीहरूको क्रिस्चियन जीवन यसरी जिउनु, प्रभुलाई यसरी माया गर्नु। यति धेरै कि त्यो घसार्ने हातले चाहिँ नि प्रभुलाई चाहिँ यति धेरै माया गर्न सुरु गर्यो कि मण्डलीको लागि 13वटा चिठी लेख्न ऊ सफल भयो। भनेपछि यो चाहिँ एउटा ट्रान्सफर्मेसन हो। तपाईँले मोसालाई हेर्नुहुन्छ, मोसा चाहिँ राजाको दरबारमा चाहिँ 40 वर्षसम्म बसेर हुर्केर निस्केको मान्छे। एक दिन उसले नि राजाको दरबारमा म बस्दिनँ, बरु मेरो जनहरूसँग थिचोमिचोमा पर्न रुचाउँछु। उसले 3वटा कुरो निर्णय गरेको छ। त्यो 3वटा कुरो तपाईँले हिब्रू 11 अध्यायमा पाउनुहुन्छ, 3वटा कुरा। अनि त्यो चाहिँ के हो भन्दै गर्दा नि उसले साह्रै मजाको कुरा तपाईँलाई भनिहालौँ यो कुरा पनि। हिब्रू 11 अध्यायको नि 25-26 तिर हुनसक्छ सायदै। साह्रो मिठो कुरा यहाँनिर उसले भनेको छ। मोसा, ओके, अलिक तल 25 पददेखि पढ्छु। जवान भएपछि, कहिले अरे? जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे अरे। जवान भएपछि मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गर्यो। भन्दै गर्दा चाहिँ मलाई यसो भन्नु मनपर्छ, he rejected worldly honor हो। उसले संसारको आदरलाई, मिश्र भनेको चाहिँ संसार हो, मिश्रमा डरलाग्दो द्वन्द्व थियो, मिश्रमा परमेश्वरको जनहरू परमेश्वरप्रतिको अनादर थियो, मिश्रमा पाप गर्नु डराउँदैन थियो, मिश्रमा अनेक अनेक कुरा अहिलेको संसार नडराएको जस्तै। तर मोसाको जीवनमा तपाईँले हेर्नुभयो भने जब ऊ जवान भयो नि, जवान भइसकेपछि बाइबलले भन्छ फारोको छोरीको छोरा कहलाइन भनेपछि चाहिँ नि राजाको छोरीको छोरा हुनु भनेको चाहिँ नाति हुनु हो नि त। त्यो व्यक्तिले कति धेरै आदर पाउँछ होला, कति धेरै इज्जत पाउँथ्यो होला। तर उसले यस्तो निर्णय लियो, अब म यो आदर र इज्जतलाई होइन, तर यो आदर र इज्जत त खोसिन पनि सक्छ, तर परमेश्वरले दिएको आदर र इज्जत चाहिँ कहिले पनि खसिँदैन। उसले निर्णय लियो। आज मैले तपाईँलाई भनौँ, मानिसहरूले आदर र सम्मानको लागि के चाहिँ गर्दैछ होला? उसले आफ्नो भ्युवर्सहरू बढाउनको लागि संसारमा के चाहिँ गर्दैछ होला? नाङ्गो झार भइसकेको छ, अस्तित्व गुमाइसकेको छ मान्छेले, होइन? यति साह्रो के खुलेआम आज इन्टरनेटमा मानिसहरूको तमासालाई हेर्नुपर्छ। मानिसहरूले चिनोस्, आदर गर, सम्मान, सेलिब्रिटी हुनको लागि के चाहिँ गरेको छैन होला आज आदर र सम्मान पाउनको लागि। झुट त्यत्तिकै बोलिराखेको छ, डरलाग्दो गलत कुरामा त्यत्तिकै फसिराखेको छ। तर मोसालाई तपाईँले हेर्नुभयो भने ऊ त राजाको नाति हुने मौका चाहिँ पाएको थियो, but he rejected worldly honor. उसले संसारको आदरलाई पनि उसले के गरिदियो? उसलाई थाहा थियो यो संसारले दिएको आदर चाहिँ मेरो जीवनको ट्रान्सफर्मेसनको भाग होइन, यसले चाहिँ नि मेरो जिन्दगीलाई चाहिँ अझै प्रमोसन होइन डिमोसन बनाउँछ, थाहा थियो उसलाई। अनि उसले निर्णय लियो, म बरु थिचोमिचोमा नै पर्न रुचाउँछु। अलिक तल 25 पदले भन्छ, अनि पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। 26ले भन्छ, मिश्र देशको धन सम्पत्ति भन्दा, साह्रो मजाको कुरा छ। ओके, अनि अलिक तलतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई उसले चाहिँ 24 पददेखि नै म पढ्छु। जवान भएपछि विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा, 25 पदले भन्छ पापको क्षणिक सुख, एउटा चाहिँ वर्ल्डली अनर हो। मैले अघि तपाईँलाई भने राजाको घरमा जन्म लिनु पाउनु भनेको चाहिँ आदर हो, इज्जत हो। हेर्नुहोस् है, तर उसले त्यो सांसारिक आदर र इज्जतलाई पनि परमेश्वरको वचनदेखि बाहिरको अनगडली अनरलाई पनि नि उसले के गरिदियो, रिजेक्ट गर्यो। 26 पदले भन्छ, विश्वासद्वारा मोसाले फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे, पापको क्षणिक सुख। 25ले भन्छ क्षणिक सुख भनिदिनुहोस् त। यो भनेको चाहिँ वर्ल्डली प्लेजर हो, होइन? आज तपाईँले देख्नुभयो भने संसारको मस्तीको लागि यति धेरै मान्छेहरू चाहिँ मस्त र व्यस्त भएको छ। आदरको कुरा त छोडिदिउँ, तर मान्छेलाई होस् कि नहोस् उसले इन्जोय गर्नु पाएन भने नि आज गाह्रो छ। इन्जोय गर्ने त्यो रमाइलोपनभित्र रमजममा फसेर नि आज मान्छेले आफ्नो अस्तित्वलाई गुमाउँदैछ। शरीरको अभिलाषाको इन्जोय, रङ्गमञ्च गर्ने त्यो थुप्रै कुरा, उसलाई चर्च जान्छु, प्रभुको उपस्थितिमा बस्छु भन्ने कुरा छैन, बरु गर्न पाए त, घुम्न पाए त, रमाइलो गर्न पाए त, इन्जोय गर्नु पाए त। तर मोसालाई तपाईँले हेर्नु होला, मोसाले चाहिँ संसारको क्षणिक सुख, संसारको क्षणिक वर्ल्डली अनरलाई चाहिँ उसले के गर्यो अरे, इन्कार गर्यो अरे। मलाई एउटा घटना साह्रो डर लाग्यो। एउटा व्यक्ति चाहिँ, एउटा ठाउँको नाम पनि नभनौँ, प्रभुको जन, होटलमा गएर कुनै स्त्रीलाई उसले बुक गरेछ, थाहा भएन। अनि जब त्यो स्त्री आयो अनि ऊ पनि रुममा छ, तर त्यो स्त्री आउँदा तपाईँलाई थाहा छ को आयो भन्दै गर्दा उसको छोरी आउँछ। उसलाई पनि थाहा छैन मेरो ड्याड चाहिँ त्यो भित्र छ भनेर, बाउलाई पनि थाहा छैन कि मेरो छोरी आउँदैछ भनेर। यति माया लाग्दो घटना, ठाउँको नाम भन्दिनँ, तर आज संसार चाहिँ संसारको मस्तीमा यति धेरै बढेर गइराखेको छ। अनि यति मस्त र व्यस्त संसारमा छौँ, फोन नभएको को होला आज नि? सबैको हातमा, मैले अस्तिको वर्ष पनि भने, फोन सबैको हातमा छ, खोज्नुपर्छ अरे, उठेकोदेखि के खोजेको खोजेको, उसलाई पनि थाहा छैन के खोजेस् भने उसलाई पनि थाहा छैन, तर खोज्नु चाहिँ उठेकोदेखि खोज्नुपर्छ, पल्टाउनुपर्छ। संसार आज यति मस्त र व्यस्त भएको छ, तर यो संसारमा पनि नि हामीले संसारको क्षणिक सुख होइन, परमेश्वरको उपस्थितिलाई रोज्नुपर्ने हुन्छ। यदि हाम्रो जीवनको ट्रान्सफर्मेसन हामी चाहन्छौँ भनेदेखिलाई, अलिक तल नि हामीले अघि पढेर सुनिराखेको थियौँ होइन, 26ले भन्छ मिश्र देशको धन सम्पत्तिभन्दा ख्रिस्टको निम्ति निन्दित हुनु चाहिँ नि उसले मूल्यवान ठाने अरे। यो चाहिँ वेल्थ हो, मिश्र देशको सम्पत्ति। मैले भने he rejected worldly honour, संसारको आदरलाई उसले के गरिदियो, क्यान्सल गर्यो। अनि दोस्रो कुरो चाहिँ नि उसले संसारको वर्ल्डली प्लेजरलाई पनि उसले के गर्यो, पन्साइदियो। अनि तेस्रो कुरो चाहिँ नि वर्ल्डली वेल्थ, संसारको धनलाई पनि उसले के गर्यो, पन्साइदियो। अनि यो पछि चाहिँ उसको जीवनको 40 इयर्स यस्तो दिन सुरु भयो, 40 वर्षको अवधि चाहिँ उसको मरुभूमिको जिन्दगी सुरु भयो। मैले आज तपाईँलाई भन्नुपर्छ, उसले वर्ल्डली वेल्थ, उसलाई थाहा थियो संसारले दिएको पैसाले हुँदैन, संसारले दिएको पैसा, संसारबाट आएको पैसाले मेरो जीवनमा सायदै त्यति धेरै शान्ति हुन्छ भन्ने कुरा पनि उसलाई थाहा थिएन होला। अघि मैले गवाई सुन्दै थिएँ हाम्रो छोरी सोना, उहाँको मम्मीको होइन, घर बनाउँदैछौँ, प्रभुले गर्दै हुनुहुन्छ, प्रभुले गर्दै हुनुहुन्छ, मजा लाग्यो। अनि 3 ताला पो पुग्यो भन्दै हुनुहुन्थ्यो उहाँले मलाई। मैले भने ठुलो बनाउनु भएछ, राम्रो परमेश्वरले गर्नुहुन्छ, हाम्रो परमेश्वर अद्भुत परमेश्वर। मलाई एउटा घटना साह्रो मनपर्छ। अब्राहम र उसको छोरा चाहिँ 3 दिनको यात्रा गरेर दौरा, हातमा छुरी, आगो बोकेर जाँदै थियो। छोराले त्यो प्रश्न नसोधिदिनु नि, पापा हामीसँग आगो छ, छुरी छ, सबै छ, दौरा पनि छ, तर बलिको थुमा चाहिँ खै? यो प्रश्न गाह्रो प्रश्न होइन। यदि उस्तै प्रभुलाई माया नगर्ने र रूपान्तरण नभएको बाउ भए त्यहाँ के भन्थ्यो होला? चुपो लागेर हिँड्न, त्यसको फिक्री नगर, त्यसको त्यो पाठो तै हो भनिदिएको भए बाउ छोरा सानो खेदाखेत हुन्थेन होइन। जङ्गलमा यस्तो कुताकुत हुन्थ्यो, सायद हत्तु हैरान हुन्थ्यो होला। म चाहिँ त्यो पिक्चर अस्ति सम्झेको नि, चुपो लाग्न तै हो भनिदिएको भए चाहिँ नि छोराले दौरा फ्याँकेर कस्तो उठ्थ्यो होला। बाउले भेट्थेन, किनभने त्यो मजाको जवान केटा चाहिँ कुन कुन भागमा चाहिँ दौडिन्थ्यो, हत्तु हैरान हुन्थ्यो। उसको जीवनको त्यो परमेश्वरले गरेको प्रतिज्ञा विहीन हुन्थ्यो होला सायद है। तर नि बाउले साह्रो मिठो शब्द भनेको छ, परमप्रभुले जुटाउनुहुन्छ होइन। मोसालाई पनि यो कुरो थाहा थियो। एउटा आफ्नो जीवनमा रूपान्तरण भएको व्यक्तिको नि बोल्ने शैली फरक हुन्छ, सोच्ने विचार फरक हुन्छ। अनि यहाँनिर पनि हामीले देख्छौँ, अब्राहमले भन्छ परमप्रभुले जुटाउनुहुन्छ। मैले प्रभुको सेवकाई गरेको 24, 25, 26 वर्ष भएछ, अनि यही डाइलग भन्दै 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 यहाँसम्म आइपुग्यौँ। परमप्रभुले जुटाउनुहुन्छ। घर बनाएर बसेको छु, परमप्रभुले जुटाउनु भयो। गाडी चढेको छु, परमप्रभुले जुटाउनु भयो। भोजन खाँदैछु र खुवाउँदैछु परिवारलाई, परमप्रभुले जुटाउनु भएर। वस्त्रहरू दिँदैछु मेरो छोराछोरीहरूलाई, परमप्रभुले जुटाउनु भएर। अनि मैले यसो सोच्दै थिएँ, अब्राहमले कति मिठो कुरा भन्यो, परमप्रभुले जुटाउनुहुन्छ। किनभने संसारको धनले कोही कोही बेला धोका दिन सक्छ। मेरो छोरा बाइबल कलेज जाने भयो, धेरै महँगो भयो, 2 लाख कति तिर्नुपर्ने उसको एभ्री वर्ष चाहिँ उसले तिर्नुपर्ने। अनि उसले भने कलेज त राम्रो लाग्यो तर धेरै महँगो रहेछ, यो त एकाडेमिक खर्च मात्रै हो। अनि मैले एउटै कुरो भने, परमप्रभुले जुटाउनुहुन्छ, तिमीले परमप्रभुको सेवकाईको लागि हात उठाएको छौ, जाऊ। साँच्चै नै 2 वर्ष बितिसकेछ। हिजो मात्रै बाउ छोरा एकछिन एउटा क्याफेमा भेटघाट गरेर ऊ घर फर्किँदैछ 1 महिनाको लागि, ऊ काठमाडौँमै छ, अहिले मात्रै म बोल्दै थिएँ। अनि बाउ छोरा हिजो बात मार्यौँ, कति छिटो 2 वर्ष बितेछ, अब त 1 वर्ष मात्रै छ।
अनि मैले भने, छोरा प्रभुले कति धेरै अलौकिक कामहरू गर्नुभयो, प्रभुले कति धेरै जुटाउनु भयो। अनि एकछिन बाउ छोराको गहिरो गफ भयो। मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि मोसालाई यो कुरा थाहा थियो, परमप्रभुले जुटाउनु भएको कुरो फरक हो। संसारले दिएको आदर, thank you भाइ, संसारले दिएको आदर, इज्जत, सम्मान, धन सम्पत्ति भन्दा परमेश्वरले दिनुभएको नि त्यो आधा पनि आशिषको कारण हुन्छ। मोसालाई थाहा थियो सबै कुराहरू छोडेर नि आज संसारमा तपाईँले हेर्नुभयो भने पैसाको लागि मान्छेले के चाहिँ गरेको छैन होला, शरीर बेच्दैछ पैसाको लागि, पैसाको लागि सेवकाई बेच्दैछ, पैसाको लागि मान्छेले नि आज के चाहिँ बेचेको छैन होला प्रिय। एकजना पास्टर बोले त यसो भन्नुहुन्छ, पैसाकै पछि लाग्नेले त मर्ने बेलामा पनि पैसा भनेर मर्छ अरे। आज मान्छे चाहिँ यति धेरै संसारको रुपियाँ पैसाको पछि लागेको छ। तर म चाहिँ तपाईँलाई यसो भनौँ, मोसाको जीवनलाई हेर्दै गर्दा नि उसले संसारको धनलाई पनि के गर्यो, मिश्रको धन भनेको चाहिँ त्यो चाहिँ गलत प्रकारले आउने धनहरू थियो, अईश्वरीय प्रकारले आउने धन। फेरि यसो नभन्नु होला, ए पास्टर बोला त पैसा पनि नचाहिँदो रहेछ, अचम्म भयो, हा हा, नहाँस्नु होला, पैसा चाहिएको छ मलाई पनि। तर बाइबलले यसो भन्छ, रुपियाँ पैसा चाहिँ खराबीको जरा भन्दैन है, त्यसको लालच चाहिँ खराबीको जरा भन्छ। फेरि हामी त सर्टकट जाने बानी छ नि त नि, ए धन सम्पत्ति त खराबीको जरा होइन, बाइबलमा लेखेको छैन, त्यसको लोभ चाहिँ खराबीको जरा। फेरि अर्को पनि भन्छौँ नि, उडन्त पुत्रले चारो खाएको, खाएको चाहिँ होइन, एकछिन ढिलो भएको भए चारो मात्रै होइन, के के खान्थ्यो, खाइहालेको थिएन, बाइबलले खाएको थियो भन्ने लेखेको छैन। आमोसमा भन्छौँ नि, आखिरी दिनमा वचनको अनिकाल लाग्छ, लेखेको छैन है, सुन्ने तृष्णाको अनिकाल लाग्छ भनेको छ। तर हामी चाहिँ सर्टकट गएर कोही कोही बेला वचनलाई पनि अलिक कस्तो कस्तो बनाएको छौँ। त्यतातिर अहिले एकछिन हामी नजाउँ, म फेरि फर्काएर ल्याउँदैछु। मलाई चाहिँ तपाईँको अनुहार हेर्दा साह्रो जोस चल्छ कि, यो पनि थाहा पाएको छैन, झुलेको हो कि सुनेको हो त्यो चाहिँ हो। कसै त फेरि माछा वर्गको हुन्छ अरे नि त, पानीमा पनि आँखा खुल्लै हुन्छ अरे, पानीबाट बाहिर झिक्यो आँखा खुल्लै हुन्छ अरे, तीन टुक्रा पार्यो आँखा खुल्लै, कराईमा भुट्यो आँखा खुल्लै। यो माछा वर्गको क्रिस्चियन अर्कै हुन्छ। तर तपाईँ चाहिँ साँच्ची नै प्रभुको छोराछोरी भएर सुन्दै हुनुहुन्छ कि? अनि मलाई चाहिँ एउटा थालेपछि अर्को आइहाल्दो रहेछ, मुख चिलाउँछ, त्यता जाँदा यताको छोडिँदो रहेछ। तर म कुरा चाहिँ मोसाको गरिराखेको छु। मोसाले फारोको छोरीको छोरा कहलाइन इन्कार गरे, वर्ल्डली अनरलाई उसले पन्साए, हेर्नुहोस् है। अनि दोस्रो कुरा चाहिँ उसलाई थाहा थियो संसारको अनर, आदर, इज्जत पाउँछ नि भोट दिएर, भरे त्यही भोट दिनेहरूले बिजोग बनाउँछ। हाम्रो दार्जिलिङमा योपालि त्यस्तो भएको छ हो, बिचरा हिजो अस्तिको दिनसम्म उसँगै थियो, अहिले चाहिँ फेरि उसकै घरमा ढुङ्गा हान्ने उही पुगेको छ। छक्कै बस्छ, यो भाइ त मसँगै थियो अस्तिको दिनसम्म भन्छ, म थिँदै थिइनँ भन्छ। संसारको आदर इज्जत उसले खदा लगाइदिएको धरी पनि नक्सा हाल्यो, यही मान्छेले खदा लगाएको, तर आज चाहिँ उसले ढुङ्गा हान्दैछ। संसारको अनर यस्तै हुन्छ। अनि मोसाले संसारको आदर, उसलाई थाहा थियो मेरो परमेश्वरले दिनुभएको आदर चाहिँ फरक हो, मेरो परमेश्वरले दिनुभएको अनर चाहिँ फरक हो, कुनै पनि कुराले खोसाएर लान सक्दैन। अनि उसलाई थाहा थियो मेरो परमेश्वरको भवनमा पाएको आनन्द चाहिँ नि घुम्नु गएको पार्कको भन्दा पनि खतरनाक हो। परमेश्वरको उपस्थितिमा परमेश्वरले दिनुभएको वास्तविक कुरा, त्यो प्लेजर भन्ने कुरा जो छ नि, मसमस्ती भन्ने संसारको जस्तो होइन, हानि गराउने, उसलाई त्यो पनि थाहा थियो। अनि परमेश्वरले दिनुभएको सम्पत्ति पनि उसलाई थाहा थियो। अनि के भयो भन्दै गर्दा नि, यो व्यक्ति चाहिँ यति निर्णय लिएर चाहिँ घरबाट निस्केको थियो। ससुरा कस्तो पायो भन्नुहोस् त, भेडा बाख्राको मालिक पायो, मिद्यानी यित्रोको घरमा छोरी चाहिँ दियो, तर ज्वाइँलाई चाहिँ घर ज्वाइँ राखेर नि यस्तो जागिर दियो, भेडा बाख्रा चराला भनेर दियो। धन्न त्यति भए पनि दिएछ भयो, छोरी पनि दिनु जागिर पनि दिनु, होइन, ईश्वरीय नै मान्छे भेटेछ क्या हो जस्तो लाग्छ। अनि छोरी र जागिर पाएर जिउँदै गर्दा बिचरा उसको त्यो राजमहलको जिन्दगी होइन, जङ्गलको जिन्दगी सुरु भयो। 1 वर्ष 2 वर्ष हुँदै नि 20 30 40 वर्षसम्म पुग्दै गर्दा नि मोसा कस्तो चाहिँ भयो होला? दरबारमा हुँदा पो मोसा भनेर चिन्थ्यो त, तर जब ऊ दरबारबाट निस्केर आयो मोसा भनेर चिन्ने कोही भएन। मोसाको नाउँहरू बिलिन थाल्यो। मोसालाई थाहा थियो अब मेरो जिन्दगीको अस्तित्वहरू संसारले मार्दैछ, मलाई मोसा भनेर बोलाउने मान्छे छैन, मोसा भनेर आदर गर्ने मान्छे छैन। तर उसलाई भित्र यो कुरा थाहा थियो, एक दिन मेरो परमेश्वरले नि चाहनुभयो भने सबै ट्रान्सफर्म गर्न सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ, फर्काउन सक्नुहुन्छ। नभन्दै एक दिन त्यत्रो वर्ष दिन 40 वर्षको यात्रामा नि होरेबतिर भेडा बाख्रा चराउँदै जाँदा चाहिँ एउटा जल्दै गरेको पोथ्रा देख्यो अरे। अनि त्यो पोथ्रा घन्टौँ हेर्छ, किन भस्म हुँदैन, नजिकबाट हेर्छु भनेर ऊ जाँदै गर्दा चाहिँ एउटा आवाज आएको छ, मोसा भन्ने आवाज आएको छ। उसलाई थाहा थिएन कि जिन्दगीमा मलाई मोसा भनेर बोलाउँछ कसैले भन्ने सोचेको पनि थिएन होला।
मलाई कसले सघाउँदैछ हौ त्यहाँ, तर अलिक क्लियर भएन जस्तो लाग्यो है। ओके, अनि त्यो चाहिँ के भयो भन्दै गर्दा नि मोसाले यही सम्झ्यो होला, म एउटा मानिस भएर, म एउटा पुरुष भएर नि भस्म भइसकेको छु, म एउटा राजाको दरबारमा जन्मेको, मैले 3वटा निर्णय लिएर हिँडेको मान्छे नि म आज भस्म भएँ, म सिद्धिएँ, म नष्ट भएँ, मलाई मोसा भनेर बोलाउने मान्छे छैन, मलाई नि अँगालो हाल्ने मान्छे छैन, मेरो अस्तित्वहरू मेटिएको छ। तर यो पोथ्रा चाहिँ किन भस्म हुँदैन? बरु म हेर्छु, जब ऊ यो पोथ्रा भएकोतिर बढ्छ त्यति बेला चाहिँ एउटा आवाज सुन्छ, मोसा भन्ने। उसलाई थाहा भयो मानिसले पो मोसा भन्ने शब्द बिर्स्यो त, मानिसले पो मोसा भन्ने उसको पहिचान बिर्स्यो त, तर उसलाई यो संसारमा बनाउनु हुने परमेश्वरले मोसाको अस्तित्व नाम बिर्सेको थिएन प्रिय। अनि त्यो दिन चाहिँ मोसालाई परमेश्वरले सधैँको लागि इजरायलीहरूलाई चाहिँ नि अगुवाई गरेर मिश्रको दासत्वबाट छुटकारा गराउनको लागि चाहिँ फेरि पनि खडा गर्नुभयो। मोसाले भन्यो, म जङ्गलमा जिएको र हिँडेको कारणले गर्दा मसँग मान्छेहरू बोल्दैन, म त भेडा बाख्राको आवाजहरू चाहिँ म बरु ठिम्याउन थालेको छु, मेरो मुखहरू लाग्दैन, अह म जस्तो अयोग्यले कहाँ हुन्छ। तर नि त्यति बेला परमेश्वरले त्यही व्यक्तिलाई तैँले कमजोर छु नभन्, तँ अयोग्य छु नभन्, अनि तैँले चाहिँ गएर फारो राजाको हातबाट, हेर्नुहोस् त, जुन ठाउँको इज्जतलाई नै उसले गुमाइराखेको थियो नि, प्रभुले स्वर्गको आदर र इज्जत दिएर पठाउनु भयो। आदर र इज्जत मात्रै होइन, शक्ति मात्रै होइन, अथोरिटी दिएर पठाउनु भयो। अनि इजरायलीहरूलाई चाहिँ उसले त्यो जल्दै गरेको पोथ्राको मुठभेडबाट, एन्काउन्टरबाट, जल्दै गरेको पोथ्राको नि त्यो एन्काउन्टरबाट चाहिँ नि परमेश्वरले उसलाई यस्तो ट्रान्सफर्म गर्नुभयो। मान्छे मात्र होइन, तर मान्छे भन्दा पनि होइन, संसारको व्यक्ति मात्र होइन, तर ईश्वरको शक्ति र सामर्थ्य र अधिकारमा परमेश्वरले मोसालाई खटाउनु भयो। धेरै व्यक्तिहरू, जो जो व्यक्तिहरू परमेश्वरसँगको एन्काउन्टर भयो नि, अनि त्यो व्यक्तिहरूले संसारलाई तहल्का मचाएको छ। अब तपाईँ र मेरो पालो आएको छ, हामी कति धेरै मोबाइल फोनको एन्काउन्टर गरिरहने होइन। सो धोका दियो, फेसबुकमा कति फ्रेन्डहरू छ होला, 1000 भन्दा त धेरै होला। त्यो के के हुँदै गर्दाखेरि बुढी औँला पठाउने, मुटु पठाउने, आँसु झरेको पठाउने कम्ती हुँदैन, तर परेको बेला एउटा आइपुग्दैन। अनि मैले त फेसबुक बस्दै गर भनेर चलाएको छैन। तपाईँको जीवनमा सायद त्यही भइराखेको होला त्यो गोरेटो बाटो हिँड्दै गर्दा। तर परमेश्वरसँगको मुठभेडलाई चाहिँ तपाईँ र मैले दह्रो पक्रेर चाहिँ अघि बढ्नुपर्ने हुन्छ। किनभने नि हाम्रो परमेश्वर चाहिँ साह्रै एभाइलेबल परमेश्वर हुनुहुन्छ। कस्तो अरे? जहिले पनि 24/7 भनेपछि नि 24 घन्टा, 7 दिनको एक एक दिनको 24 घन्टामा नि परमेश्वर हामीसँग एभाइलेबल। यर्मिया 33:3 भन्छ नि, मलाई पुकार र म तँलाई जवाब दिनेछु। कसको बाइबलमा लेखेको छ? तैँले बिहान जुरुक्कै उठेर पुकार, म तँलाई जवाब दिन्छु। फेरि हामीले चाहिँ त्यो बनाएको नियम छ नि त। अनि खाने बेलामा पुकार, म तँलाई जवाब दिन्छु। अनि सुत्ने बेलामा त झन् राम्रो पुकार, यताउता टाढो यात्रासम्म त झन् लामो पुकार कहाँ लेखेको छ? तर हाम्रो चाहिँ फेरि यसो अवस्था हेरेर पुकार्ने आदत पनि दामी नै भएको छ होइन। खतरा पुकारिन्छ, अलिक अप्ठ्यारो अप्ठ्यारो छ भने त प्रभु गाडी घोडामा त्यो एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो नि, नट बल्टु बल्टुमा पनि तपाईँलाई लगाउँछु भनेर। तर नि बाइबलले भन्छ मलाई पुकार भन्नु खोजेको चाहिँ नि जहिले भए पनि पुकार भनेको है। हाम्रो परमेश्वरलाई जहिले पुकार्दै गर्दाखेरि पनि नि उहाँ चाहिँ हामीप्रति चाहिँ एभाइलेबल हुनुहुन्छ, एभाइलेबल हुनुहुन्छ। तपाईँ रातको समयमा होस् कि दिनको समयमा होस् कि कष्टको समयमा होस् कि सफलताको समयमा होस्, अनि उहाँसँगको मुठभेटको लागि नि उहाँ हमेसा तयार हुनुहुन्छ। एकचोटि भनिदिउ न, मसँग मेरो परमेश्वर मुठभेट गर्नको लागि 24 घन्टा नै एभाइलेबल हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो हो। कोही कोही बेला नि हामीलाई चाहिँ लाग्छ, फेरि प्रभुले हाम्रो जीवनमा गर्नुभएको माया वास्ता, उहाँको रूपान्तरणलाई कोही कोही बेला हामीले यति धेरै फाइदा उठाइ पठाउँछौँ। प्रभुको त्यो नजिकपनको उडन्त पुत्रले उठायो नि, तपाईँलाई याद छ? उडन्त पुत्रले कसरी फाइदा उठायो? उसको विषय त राम्रो होइन, तर पनि म धन सम्पत्ति मेरो हिस्सा बन्डा चाहिँ मेरो बाउलाई माग्छु। यो विषय नै गलत हो खासमा। बाउ जिउँदो हुँदा नै उसले नि धन सम्पत्तिको भाग माग्नु मिल्दैन थियो। अझ उसको घरमा त अर्को ठुलो दाइ पनि थियो। बाउ तिमी मरेको हो, मेरो दाइ पनि मरेको हो भन्नु खोजेको थियो उसको व्यवहारले। तर नि उसलाई एउटा कुरो चाहिँ थाहा थियो, मेरो बाउ भएकोमा गयो भने जस्तो विषय भए पनि म राख्नु चाहिँ सक्छु। कति मजाको कुरा नि, किनभने उसको बाउ चाहिँ जस्तो अवस्थामा पनि एभाइलेबल थियो। मैले हिजो अस्ति बाउहरूको कन्फरेन्स बोलेर आएँ कि बाउहरू हिटलर हुनु हुँदैन, जिजस हुनुपर्छ भनेर बोलेको छु। थुप्रै हिटलर बाउहरू देखेँ कि अनि मैले बोलेको छु।
हिटलर होइन, जिजस हुनुपर्छ। बाउहरूको आँखामा अनुहारमा 6:30को घडीको काँटा जस्तो हुनु हुँदैन, 9:15को काँटा जस्तो हुनुपर्छ भनेको छ। भनेको चाहिँ तपाईँले बाइबलमा नखोज्नु होला। 6:30को काँटा चाहिँ रिसाएको मान्छे जस्तो हुन्छ नि, याद गर्नुभएको घडीमा भरे हेर्नु होला, गुम्बुक्कै भएको, तर 9:15 चाहिँ हाँसिराखेको मान्छे जस्तो। हाम्रो परमेश्वर संसारको आमा बाउ त त्यस्तो एभाइलेबल छ भने नि हाम्रो स्वर्गीय परमेश्वर झन् साह्रो कति धेरै एभाइलेबल हुनुहुन्छ। एक भाइले त घडी पनि हेऱ्यौँ, भा 6:30 भयो कि। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, हाम्रो परमेश्वरसँगको मुठभेडभित्र नि कोही कोही बेला हामीले यति धेरै फाइदा उठाउँछौँ कि यति धेरै। एउटा नानी रुँदै थियो अरे, छोरा, बाउ आएको त कामबाट रुँदैछ रुँदैछ, के भयो नानी तँलाई, कसले कुट्यो, मम्मीले कुट्यो, बोल्दैन। के भयो तँलाई ज्वरो आयो, बोल्दैन। तँलाई दुख्यो, बोल्दैन। म तेरो बाउ हो बोल्न, बोल्दैन। बाउले अनेक आइडिया लगाएछ, म तँलाई मिठाई दिन्छु बोल्न, बोल्दैन। बाउले आइडिया लगाएछ, म तेरो साथी जस्तो हो बोल त, भन त के भयो भन्दा चाहिँ एकछिन रुनु छोड्यो अरे। साथी हो भने अँ साथी जस्तो हो भन्न, तेरो बुढीलाई सम्झा पो भन्छ अरे। कोही कोही बेला ओभर भइजान्छौँ नि त हामीलाई, परमेश्वरले पनि यस्तो गर्छ कि त्यो मुखै नलाग्नेले बाउलाई त्यसो भने अरे, तेरो बुढीलाई सम्झा। कोही कोही बेला हामी पनि परमेश्वरलाई त्यसै गर्ने बानी भएको छ। यो एन्काउन्टरभित्र नि प्रभुले हामीलाई उठाउनुहुन्छ है, प्रभुले हामीलाई निर्माण गर्नुहुन्छ, प्रभुले हामीलाई बनाउनुहुन्छ। तर नि कोही कोही बेला हामीले यति धेरै मौकाको फाइदा उठायौँ, अनि हाम्रो परमेश्वर चाहिँ तर यति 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 अचम्मको परमेश्वर हुनुहुन्छ, लत्तै छाडेर भ्यात्तै बस्नलाई उठ कि उठ भनिरहनुहुन्न खाजाभुजा लिएर, तर सकि नसकी उठ्छु र हिँड्छु भन्नेलाई चाहिँ नि, म ट्रान्सफर्म हुन्छु भन्नेलाई चाहिँ नि परमेश्वरले डोर्याउनुहुन्छ अनि त्यो ठाउँमा पुग्न पनि दिनुहुन्छ। यस कारणले गर्दा म तपाईँलाई भने, हाम्रो परमेश्वरसँगको मुठभेटमा तपाईँ र म जिउनुपर्छ। त्यो एन्काउन्टरमा एकदमै बिहान बेलुकी हामी परमेश्वरको उपस्थितिमा जब त्यो उहाँसँगको मुठभेटभित्र हामी जिउँछौँ नि, प्रभु बोल्न सुरु गर्नुहुन्छ, प्रभु बोल्नुहुन्छ। अनि प्रभु बोल्दै गर्दा नि उहाँ बोल्नु भएको चाहिँ प्रतिज्ञा हो, उहाँले पुरा गर्नु पनि हुन्छ। म त हिजो अस्ति पोखराको सेवाका सकेर, काठमाडौँको सेवाका सकेर हत्तु हैरान घरमा पुगेर भोलि बिहान ब्याग टिपेर हिँडिहाल्नुपर्ने एउटा कन्फरेन्स बोल्नुको लागि सिक्किममा। मेरो सालो आउनुभयो एयरपोर्टमा भद्रपुरमा, अनि मलाई घरकोले भनेको थिएन टेन्सन हुन्छ भनेर, अनि सालोले माथि पुगेर भन्नुभयो, अनि भान्जी बिमारी भएर हस्पिटल लगेको छ भेना भने। मलाई त भनेन, किन भनेन भनेको तपाईँलाई टेन्सन हुन्छ भनेर नभनेको, तर अहिले चाहिँ फर्किँदैछ, ठिक भयो अरे भन्यो। अनि घर पुगेर हेरेँ, मेरो छोरीको अनुहार हेर्दै गर्दा ठिक चाहिँ लागेन मलाई, किनभने म उसको बाउ हो होइन। कतिवटा तँलाई औषधि दियो भने चाहिँ 3वटा इन्जेक्सन हानिदियो भन्छ, खालि पेन किलर हाल्दैछ। रातभरि म उसँग बसेँ, यद्यपि धेरै थाकेको थिएँ। अनि मलाई मन मानेन, भित्रबाट प्रार्थना गर्दै गर्दा परमेश्वर बोल्न सुरु गर्नुभयो। अनि म भोलि मेरो नानीलाई दार्जिलिङको एउटा राम्रो प्राइभेट हस्पिटलमा लान्छु। अनि नानीलाई गएर डक्टर ट्रिटमेन्ट गर्दै गर्दा डक्टरले भन्नुभयो एडमिट गर्नुपर्छ, तपाईँको नानीको त आन्द्रामा इन्फेक्सन देखायो, अनि तपाईँको नानीलाई एडमिट गर्नुपर्छ। अनि मैले नानीलाई छोडिराखेर उता कन्फरेन्स पनि क्यान्सल भएन। अब फेरि सेवाकै गर्नेको जिन्दगी हेर्नु न, नानीलाई राखी छोडेर म चाहिँ निको हुन्छ है भनिराखेर ब्याग टिपेर सिक्किम हिँडेँ। भोलि भयो, पर्सि भयो, फेरि बोल्नु पनि धेरै धेरै सेसनहरू थियो मेरो, 3-4वटा सेसनहरू बोल्नुपर्ने। अनि डक्टरले चाहिँ अल्ट्रासाउन्ड गर्दै गर्दा उसको ओभरीमा, उसको युट्रेसमा चाहिँ सिस्ट भेटेछ। अब अल्ट्रासाउन्डमा, अनि अल्ट्रासाउन्डमा सिस्ट भेट्दै गर्दाखेरि चाहिँ भन्यो यो 8 mm को छ, सानो छैन, छिट्टो अपरेसन गरिहाल्नु अनि प्याकेज हेर्नु भनेछ। अनि उहाँ डक्टर जानुभयो सिलगढी त्यति भनिराखेर, उसले भनेर बसिराखेको भए चाहिँ श्रीमतीले बिचरा आइडिया लिएर भए पनि ल यहीँ अपरेसन गरिदिउँ भन्थ्यो होला, राम्रो डक्टर। तर सिलगढी जानुभयो। अनि म पनि उताबाट आएर मलाई लाग्यो कि म नानीलाई यो ठाउँमा राख्दिनँ, डिस्चार्ज गर्छु। अनि 30-40 हजार तिरेर मैले डिपोजिट गरेर मेरो नानीलाई फेरि पनि घर लगेर गएँ। अनि नानी एकदमै चिन्तित भयो, उसलाई एउटा इन्जेक्सन हान्नु पनि ऊ रुन्थ्यो। अनि उसलाई डर भयो एकदमै। अनि के गर्ने कसो गर्ने, अब दार्जिलिङमै अपरेसन गर्ने कि। अनि मेरो भेलोरको एकजना पासो बाउ पासो आमासँग मैले कन्सल्ट गरेँ, उहाँहरूले भन्नुभयो दार्जिलिङमा नकाट्नु, भेलोरमा नै गर्नु भन्नुभयो। अनि उहाँहरूले आजको भोलि भेलोरमा अपोइन्टमेन्ट निकालिदिनु भयो, झन्डै 1 महिना जस्तो लाग्छ तर 2 दिनमै निकालिदिनु भयो। अनि मैले लगेर गएँ। अनि लगेर जाँदै गर्दा मेरो नानीले आँखाबाट आँसु झार्दै भन्यो, ड्याडी मैले जुन कुरो चाहदिनँ थिएँ मेरो लाइफमा त्यही भयो।
अनि मैले यत्रो वर्षसम्म पवित्र जीवन जिएँ, अनि यो जीवन मैले तपाईँसँग प्रभुको सेवाकाईमा अर्पण गरेको छु। कहाँ मिस्टेक भयो हाम्रो भन्यो। कति गाह्रो। अब नानीले त्यसो भन्दै गर्दा अनि मैले भने तिमीले पवित्र जीवन जियौ र त परमेश्वरले तिमीलाई बलिदानको बाटोबाट लाँदै हुनुहुन्छ। पुरानो समयमा पनि भेडा बाख्राहरू बलि गर्दै गर्दाखेरि चाहिँ नि निष्कोट पवित्रलाई नै बलि गर्थ्यो। र आज तिमी जाँदै गरेको अन्त्य होइन, तर बलिदानको गोरेटोबाट प्रभुले लाँदै हुनुहुन्छ। तर एउटै कुरो मैले भने, तिमीलाई प्रभुले निको पारेर फर्काउनुहुन्छ, तिम्रो शरीरमा छुरा लाग्दैन। मैले पास्टर प्रमोद, पास्टर तीर्थ, मेरो साथीभाइहरूसँग मैले भन्दै गर्दा उहाँहरूले पनि भन्नुभयो तपाईँ घुम्नु गएको मात्रै हो भन्नुभयो। अनि गएर अपोइन्टमेन्ट निस्क्यो पर्सिको दिनको, भोलिको दिनको। अनि एक हप्ताभित्रमा टेस्टहरू सबै सक्यो। 27 तारिकको दिनको अपोइन्टमेन्ट थियो। फेरि डक्टरलाई भेट्यौँ, उहाँले अनलाइन सबै रिजल्ट त्यसको रिपोर्टलाई हेर्दै गर्दा उहाँले भन्नुभयो यो पनि नर्मल छ, नर्मल छ, नर्मल, सबै नर्मल घोषणा गरे। तर मलाई थाहा थियो कि मेरो परमेश्वर चाहिँ बोल्नु भएको थियो, यसको अपरेसन हुँदैन। अनि कुन चाहिँ डक्टरले चाहिँ डायग्नोज गरेको? अब हामीसँग फोटो बोकेर गएको छौँ, ए फोटो छ अल्ट्रासाउन्ड गरेको। अनि उहाँले भन्नुभयो अनि यो सिस्ट हुँदै होइन, अनि अपरेसन गर्नु पर्दैन। अनि परमेश्वरमा साँच्चै नै आनन्दित र धन्यवादी भएर घरमा आएर एउटा कन्फरेन्स भोलि नै बोल्नु गएर फेरि घर पुगेर अर्को कन्फरेन्स सकेर म यहाँ थपक्क आइपुगेको छु। अनि म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि हाम्रो परमेश्वर मुठभेट गर्ने परमेश्वर मात्र होइन, बोल्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो मुठभेटभित्र चाहिँ नि हाम्रो परमेश्वर बोल्नुहुन्छ। हाम्रो जीवनको रूपान्तरणको लागि, हाम्रो जीवनको कुनै पनि अवस्था परिस्थितिको लागि हाम्रो परमेश्वर बोल्नुहुन्छ। भलै हामीलाई ठिक नलाग्ला, भलै हामीलाई मजा नलाग्ला, तर पनि हाम्रो परमेश्वर बोल्नुहुन्छ। अनि उहाँको आवाजलाई स्वीकार गरेर जब तपाईँ र म जिउन सुरु गर्छौँ नि, तपाईँ र मेरो जीवनमा परमेश्वरको रूपान्तरण चाहिँ सुरु हुन्छ। कोही कोही बेला चाहिँ नि हामीलाई मन नपरेको ठाउँमा पनि प्रभुले बोलाउनुहुन्छ, जा भन्नुहुन्छ, पठाउनुहुन्छ। योनालाई मन परेको थिएन नि त्यो ठाउँमा जानु, होइन? योनालाई नि मन परेको थिएन कुन चाहिँ ठाउँमा जानु भन्नुहोस् त? निनवेमा जानु। अस्ति यही सोधेको थिएँ कि कुन चाहिँ ठाउँमा जा भने योनालाई भनेको त 99 परे, 99 होइन है। निनवेमा परमेश्वरले मोसालाई पठाएको थियो। ट्युबलाइट जल्नेहरूले चाहिँ थाहा भयो क्या यही भनेको। हेर्नुहोस् है, उता त झन् साह्रो, यहाँ त कसो भन्छ 99लाई 99, हाम्रो चाहिँ 99 भन्छ क्या। त्यो 99 भन्नेलाई चाहिँ उसले चाहिँ 99 नै भनिदिएको खासमा। अब खासमा चाहिँ निनवे हो, 99 99को कुरा होइन। तर नि जुन ठाउँमा चाहिँ नि योनालाई जानु मन पटक्कै थिएन, त्यहाँको मान्छेले चाहिँ नि आधा माछा र आधी मान्छेको पूजा गर्थ्यो दागोनको। तपाईँले हेर्नुभयो भने त्यहाँको मान्छेले टर्चर गर्नु पर्यो भने जान्दैन थियो, बिजोग पारेर मार्थ्यो। किनभने आधा पशु प्राणीलाई आधा चाहिँ मान्छेलाई पूजा गर्ने कस्तो चाहिँ हुन्छ होइन? अनि नि आधा माछा र आधा मान्छेलाई पूजा गर्थ्यो। अनि योनालाई चाहिँ जुन ठाउँ मन परेको थिएन त्यहीँ जाल भनेर पठाउँदै गर्दा चाहिँ उसले पनि खेल खेलेको खासमा, तर उसको खेल चाहिँ काम लागेन, थुप्रै घटना घटेको छ। अनि नि उसलाई चाहिँ अन्तमा पानीमा फ्याँकिदिँदै गर्दा त्यो घटना पनि सम्झिन्छु के म। अनि उसले चाहिँ सोच्यो होला, हाम्रो केटाहरूकै भाषामा भन्छ आज बुढो झुक्कियो भनेर, केटाहरूको भाषा त्यो हुन्छ नि त है, बुढो झुक्कियो आज, जहाजमा चढेको देखेको छ, झोला बोकेको देखेको छ, तर बुढो झुक्किएको थिएन। हाम्रो परमेश्वर झुक्किने परमेश्वर हुँदै होइन। अनि नि जहाज चल्दै अगाडि बढेको मात्रै के थियो र, हुरी बतास तुफान आएर आफ्नो आफ्ना देवी देवता पुकारा गर्यो, जहाजको सरसामानहरू हलुङ बनाउनको लागि फ्याँक्यो, अह झन् डुब्न लाग्यो। अनि त्यति बेला जहाजको कप्तानले नि सोध्छ कसै बाँकी छ कि, खोज्दै गएको त एक भाइ भेटायो, त्यो पनि तल्लो तालामा घुर्दै सुतिराखेको रहेछ। अनि उसलाई भन्छ तँ को हो, कहाँको को, हेर हामी रुई कराई भइसक्यौँ, मर्न आँटिसक्यौँ, तँ को हो भनेको त फेरि सुत्वाको कुरा ठुलो छ, म हिब्रू हुँ भन्छ। फेरि अहिलेको भाषामा भन्छ म विश्वासी भनेको के, म विश्वासी हो, म हिब्रू हो, अनि म चाहिँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वरको आराधक। फेरि मामुली होइन रहेछ, जिउँदो प्रभुलाई आराधना गर्ने मान्छे, कुरा ठुलो सुताइ चाहिँ तल्लो ताला। अनि प्रभुले त्यो कप्तानले भन्छ त्यसो भए उठेर कतै पुकारा गर्दा तेरो ईश्वरले रोकिदिन्छ कि? यो त नि प्रभुलाई ग्रहण नगर्ने क्रिस्चियनलाई प्रचार गरेको जस्तो लागेन। ल उठेर प्रार्थना गर, कतै रोक्छ कि, प्रार्थना गर्छु कि भनेर उसले सोचेको पनि थियो थिएन। आइडिया आयो भन्यो होला सायद, लेखेको छैन फेरि नखोज्नु होला। तपाईँ अलिक खानाले मात्नु भएको छ र मात्रै मैले तपाईँलाई यो बाटो लगेको खासमा हो।
आइडिया आयो भन्यो होला, के आइडिया भनेको त नि मलाई पानीमा फ्याँकिदेऊ, मर्ने बुद्धि पाएछ। बल्ल बल्ल सुतुवाको बुद्धि आएको, मर्ने बुद्धि आयो हो। अनि नि त्यहाँ ए तपाईँ त स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वरको आराधक रहेछ, हुँदैन नि भनेन। 3-4 भाइ आएर 1 2 3 भनेर फ्याँकिदिइहाल्यो। हुन त गर्नुपर्ने त त्यसै हो होइन। धन्न गोही आएन, गोही आएको भए च्याप्टर क्लोज। माछा आयो स्वाट्टै निल्नु अरे। 3 दिन 3 रातसम्म चाहिँ नि माछाको पेटमा बस्दा चाहिँ कस्तो भयो होला हौ? हामी भए त फेरि 2 दिन तक एकै दिनमा बेहोरा देखाइहालेको माछाको पेटमा। कप्टी प्रभुलाई नि बदला फेर्ने, त्यति नजाँदा मलाई अर्को हिसाबले गर्दा पनि हुन्थ्यो त। आज यी माछाको पेटमा अन्धकारै अन्धकार, लेवै लेउ बनाएर मारी पनि हालेन। प्रभुलाई के के भन्थ्यो होला नि, तर मलाई मजा लागेको त्यति चाहिँ बुद्धि थिएछ हौ सुतुवाको, प्रभुलाई घृणा चाहिँ गरेन। 3 दिन 3 रात पुग्दै गर्दाखेरि चाहिँ नि माछाको पेटमा घोडा टेक्यो, होस पनि थिएन होला होइन। अनि माछाको पेटमा घोडा टेकेर नि उसले भन्छ, प्रभु म तपाईँलाई धन्यवादको बलिदान चढाउँछु, मैले जुन भाकल गरेको छु पुरा गरेर छाड्छु, अब उद्धार चाहिँ तपाईँबाटै आउँछ। प्रभुमा सरेन्डर नगरी भयो त, प्रभुलाई सरेन्डर गर्दै गर्दा नि प्रभुले माछालाई अराउनु भयो, अब तैँले पचाउनु पाउँदैनस्, यसलाई फ्याँक्नु पर्ने ठाउँमा लगेर फ्याँक त। माछाले चाहिँ नि निनवेमा भएको मान्छेहरूको बिचमा चाहिँ नि माछाले चाहिँ मान्छे निकालिदिँदै गर्दा चाहिँ के भयो होला? उनीहरूको देउताले नै पक्का पनि कस्तो देउता पुज्थ्यो अरे, आधा माछा आधी मान्छे। भनेपछि पहिला चाहिँ फुत्तै निकाल्यो मान्छे, त्यहाँबाट चाहिँ माछा फर्किँदै गर्दा चाहिँ के सम्झ्यो होला, पक्का पनि त हाम्रो ईश्वरले भनेको जे जे भन्छौँ हामी मान्छौँ भन्दाखेरि मात्रै बाँचेको हो नि त योना पनि। अनि परमेश्वरलाई कुन ठाउँमा लगेर रूपान्तरण गर्नुपर्छ चाहिँ थाहा छ है, कुन ठाउँमा लगेर परमेश्वरले हामीलाई नि ट्रान्सफर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा थियो। एक दिन पत्रुस चाहिँ जेलमा बसेको पत्रुस चाहिँ नि स्वर्गदूत पुगेर उज्यालो हुँदा पनि नउठेको हो नि त। अनि जेलमा कस्तो निन्द्रा लागेको, पछि सोध्नुपर्छ है, कसरी सुतेको, के खाएर सुतेको थियौ भन्नु मन पर्दैन। भोलि मार्छ भन्ने उर्दी निस्केको छ, भक्कु कोर्रा खाएको छ, घुर्दै सुतेको छ। अनि नि स्वर्गदूत गयो, उज्यालो भयो, उठ्दैन, एक दिनु पर्यो कोखामा। अनि मलाई चाहिँ यस्तो लाग्छ, कोही कोही बेला हाम्रो परमेश्वरले नि प्रकाशबाट नउठ्नेलाई चाहिँ यस्तो खेल पनि गर्छ कि जस्तो लाग्छ। बाइबलमा चाहिँ लेखेको छैन, तर म चाहिँ यसो भन्छु, उहाँले एक हान्दै गर्दा कुन कुनको किडनी फुट्छ थाहा छैन होइन, कुन कुनको लिभर जान्छ थाहा छैन, तर हाम्रो परमेश्वरले हामी जस्तो बेहोरा घरिघरि देखाइरहनु हुन्न र मात्रै। तर यति चाहिँ हो, हाम्रो परमेश्वरले कोही कोही बेला हामीलाई मन नपरेको कुराहरूमा पनि अनुभव गर्नको लागि बोल्नु चाहिँ हुन्छ, हामीसँग उहाँ बातचित चाहिँ गर्नुहुन्छ। म तपाईँलाई इन्करेज गरौँ, यदि हाम्रो जीवनको ट्रान्सफर्मेसन चाहिँ तपाईँ र मैले चाहनु हो भनेदेखिलाई नि धेरैभन्दा धेरै परमेश्वरको आज्ञाकारी भएर उहाँसँगको एन्काउन्टरमा, उहाँसँगको मुठभेडमा तपाईँ र म जिउन सुरु गरौँ। आदत बनाउन, मलाई तपाईँको मायाको आदत बसिसकेछ, मलाई तपाईँको मायाको आदत बसिसकेछ। अब यो चाहिँ केटाले केटी सम्झेर गाउँछ कि केटा सम्झेर गाउँछ कि प्रभु सम्झेर गाउँछ, त्यो चाहिँ उसकै जिम्मा हो। तर वास्तवमा यो चाहिँ परमेश्वरसँगको सम्बन्धमै बनाएको होला यो मान्छेले बनाउँदै गर्दा जस्तो लाग्छ। अनि हाम्रो आदत बनाउन, प्रभुसँगको मुठभेडको आदत, प्रभुको आवाज सुन्ने आदत। अनि नि परमेश्वरले हामीलाई कहिले पनि, मलाई चाहिँ प्रभुले भन्नुभएको थियो, तेरो छोरीको अपरेसन हुँदैन, हतियार लाग्दैन। 2 बजेको थियो राति। अनि मैले छोरीलाई भने पनि, छोरी प्रभु मसँग बोल्नुभयो, तेरो नसुर्ता, हतियार लाग्दैन, अपरेसन हुँदैन तेरो। अनि नानीले पनि भन्दै थियो, तपाईँले त्यो भनेपछि चाहिँ मलाई पनि ढुक्कै भएको थियो। अनि आँखाबाट डक्टरको छेउमा आँसु झारेर भन्यो, अनि मेरो प्रभुले मलाई बचाउनु भयो भनेर। आज म तपाईँलाई इन्करेज गर्छु, परमेश्वरसँगको मुठभेडभित्र तपाईँ र म जिउँदै गर्दा नि, परमेश्वरसँगको सम्बन्धभित्र तपाईँ र म जिउँदै गर्दा कोही कोही बेला आवाजबाट परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। त्यो आवाजलाई सुन्ने, हाम्रो सुन्ने भागहरूलाई पनि नि परमेश्वरले ट्रान्सफर्म गर्न चाहनुहुन्छ। हाम्रो सुन्ने स्वभावहरूलाई पनि नि परमेश्वरले बदलाउन चाहनुहुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अनि नि यो व्यक्तिको जीवनमा योनालाई चाहिँ जुन ठाउँमा मजा लागेको थिएन त्यही ठाउँमा पठा। तपाईँ त्यो व्यक्ति होला जसलाई आफ्नो जीवनमा जुन कुरो चाहनुहुन्न, तपाईँ जुन कुराको लागि तपाईँ भाग्दै हुनुहुन्छ, हुनसक्छ परमेश्वरले त्यही ठाउँमा तपाईँलाई राख्नु भएको होला। र आज म तपाईँलाई भनौँ, तपाईँ र मलाई त्यही ठाउँमा कष्ट र व्यथा दिनको लागि होइन, तर ट्रान्सफर्म गर्नको लागि हो, रूपान्तरण गर्नको लागि हो परमेश्वरले।
धेरै व्यक्तिको जीवनमा रूपान्तरण भयो। तपाईँले देख्नुहुन्छ कि योनाको जीवनमा परमेश्वर यति धेरै रूपान्तरण उनलाई मात्रै गर्नुभएको होइन, मरिसकेको मान्छेलाई जीवन दिनुभएको मात्र होइन, तर अरू मान्छेहरू पनि प्रभुलाई ग्रहण नगर्नेहरूले चाहिँ ग्रहण गरेको हो, पश्चाताप नगर्नेहरूले चाहिँ पश्चाताप गरेर फर्केको। तपाईँ त्यो माध्यम हुनुहुन्छ। तपाईँलाई परमेश्वरले एउटा रूपान्तरणको माध्यम बनाएर प्रभुले पठाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, बातचित गर्दै हुनुहुन्छ। अनि किनभने हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। एकचोटि भनिदिनुहोस् न, मेरो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। कहाँसम्म बोल्छ भनेर सोच्नुभयो भने आदम र हवाले नखानु ल भनेर फलकै नक्सा बनाएर रुखै देखाएर भनिराखेको हो नि त परमेश्वरले, सबै खानु, यो चाहिँ नखानु ल, उनीहरूले पनि हुन्छ भनेको। तर भरे एउटा सर्पको जालमा परेर फेरि सर्पले पनि भन्नु जान्यो नि त, यो खायो भने चाहिँ परमेश्वर जस्तै हुन्छ। कुन चाहिँ श्रीमतीलाई चाहिँ नि मेरो श्रीमान चाहिँ लठुवा होस् भन्ने कसको इच्छा हुन्छ त, होइन? सबैको श्रीमान चाहिँ राम्रो ह्यान्डसम होस् भन्ने। अस्ति मेरो साथीको बोल्ने पालो रहेछ चर्चमा, डरै लाग्दो भएर आयो, अनुहार त त्यस्तो थिएन। अनि उहाँले आएर भन्नुभयो, कुन चाहिँको श्रीमतीलाई आफ्नो श्रीमान चाहिँ नराम्रै होस् भन्ने हुन्छ, अनि कसैको पनि हुँदैन। मेरो श्रीमतीलाई पनि त्यही भएको थियो, हिजो बेलुका के दल्यो दल्यो भने कुन चाहिँ त्यो विज्ञापनमा हेरेर, फेसबुकमा हेरेर किनेर लिएर अनलाइनबाट दलिदिएको रहेछ, छालै एक पत्र पिल्छेछ, भूत जस्तो भएको थियो। अनि भन्दै थियो कि मेरो अनुहार यस्तो भएको थियो, मलाई सुर्ता लागेको छ, अब कहिले चाहिँ म फेरि पनि अस्तिको जस्तै हुन्छु होला भनेर। आज मैले तपाईँलाई भन्न खोज्दै गरेको आदम र हवाको पनि त्यस्तै सिन भयो। हवालाई भन्छ तैँले खाइस् भने परमेश्वर जस्तै हुन्छस्। हेर्नुहोस् न, परमेश्वरमा भरोसा नराखेर फलमा भरोसा पर्ने कतिको ज्ञानी थियो होला। परमेश्वरमा भरोसा राख्नुपर्ने नि त, तर नि फलमा भरोसा राखेर के सम्झ्यो अरे, मेरो बुढो पनि परमेश्वर जस्तै भइदियोस्, मजा आउँछ भनेर चाहिँ लगेर दिएको अरे। बाइबलमा लेखेको छैन, फेरि कहाँ लेखेको छ नखोज्नु होला। हो, श्रीमान पनि यस्तो सिरियस अरे कि कुन टिपेर ल्याइस पनि सोध्नु भ्याएन अरे। त्यस्तो भयङ्कर विश्वास गरेर कपलकै खाएको के के भयो भयो। तर मलाई मजा लागेको कुरा चाहिँ उनीहरूले नग्नपनको महसुस गर्यो, उनीहरू भाग्यो, झाडीमा लुक्यो। त्यति बेला चाहिँ परमेश्वरले खोज्दै जानुभयो, बोलाउँदै जानुभयो, आदम कहाँ छस्? त्यत्रो धोका दिएको प्रभुलाई थाहा थियो है, यसले नि मलाई धोका दिएको छ, यसले फल खाएको छ, यो नाङ्गो झार भएको छ, प्रभुलाई थाहा थियो। प्रभुले एक्टिङ गरेर नि लुकीचोरी खेल्नु भएको होइन। कहाँ छस् भनेको चाहिँ नि मैले तँलाई जुन आयाममा बनाएको थिएँ नि, जुन महिमामा बनाएको थिएँ नि, आज तँ झरिस् भनेको खासमा। कहाँ छस्? के मैले नखानु भनेको फल खाइस्? बल्ल बल्ल काम बिगार्ने बोलेको अरे, हजुर तपाईँले दिनुभएको स्त्रीले खुवायो नि अरे। त्यतिसम्मको ज्ञानी मान्छे फेरि आदम हो। तपाईँले दिनुभएको अनि प्रभुकै टाउकोमा लगाइदिएको, तपाईँले दिनुभएकोले मलाई के गर्यो, खुवायो। मलाई चाहिँ के लाग्छ हौ भन्नुहोस् त, म चाहिँ परमेश्वरको ठाउँमा भएको भए नि त्यो खालको खोजाएर बोलाइ हुन्थेन। म त बाँसको भाटा बोकेर पछाडिबाट गएर ढाड यस्तो पड्काउँथेँ, यस्तो पड्काउँथेँ, खाइस् होइन नि, किन बेहोरा देखाइस्? बाटो पो सुरु हुन्थ्यो, किन बेहोरा देखाइस्? त्यस्तो कुटाइ मात्रै होइन, एक हातमा फल पनि बोकिहालेर यही खान्छु भनेको थिएछ होइन, लाखा आधा घन्टा त कुटाकुट भइन्थ्यो होला सायद। तर त्यस्तो धोका दिनेलाई पनि नि परमप्रभुले बोलाउनु भयो है। मलाई थाहा छैन हामीले हाम्रो जिन्दगीको जर्नीमा प्रभुलाई कतिचोटि धोका दिएको छौँ। हामी हाँस्दा हाँस्दै परमेश्वरले यो बुझ्नुहोस्, मसँग प्रभु बोल्दै हुनुहुन्छ। प्रभु मेरो जिन्दगीको अवस्था र घटनाहरूमा मैले प्रभुलाई धेरै धोका चाहिँ दिएँ। आदम र हवाको त उत्पत्तिको सुरुवात मात्रै हो, तर त्यहाँबाट उता फुलबुट्टा त कति हान्यौँ हान्यौँ हामीले होइन। तर पनि आज परमेश्वर जो चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ, किन भन्दै गर्दा हामीलाई ट्रान्सफर्म गर्नको लागि, हामीलाई रूपान्तरण गर्नको लागि, हाम्रो जीवनलाई फरक बनाउनको लागि आदम र हवासँग परमेश्वर बोल्नुभयो। मैले किन त्यस्तो सोचेँ तपाईँलाई थाहा छ? एक हातमा फल, एक हातमा डन्ठा बोकेर बाँसको भाटाले कुट्छु, किनभने मैले एक दिन मेरो बाउबाट पनि त्यसरी भेटेको छु, बाउको धुलाई त्यसरी भेटेको छु। अनि मैले पनि सोचेको थिएँ मैले जस्तो भेटेको छु नि त्यस्तै दिन्थेँ भनेर चाहिँ मैले सोचेको। तर हाम्रो परमेश्वर फरक परमेश्वर हुनुहुन्छ, हाम्रो उन्नति उहाँले चाहनुहुन्छ। कैन र हाबिलको बिचमा तपाईँले हेर्नुभयो भने नि, हाबिलको भेटीलाई चाहिँ प्रभुले ग्रहण गर्नुभयो, कैनको भेटीलाई ग्रहण गर्नु भएन। आफ्नै भाइलाई मार्ने कस्तो हत्यारा चाहिँ हो। अनि प्रभुले फेरि सोध्नुभयो, तेरो भाइ कहाँ छ? फेरि मार्ने हत्याराकै कुरा ठुलो, म मेरो भाइको गोठाला हो। आम थुकको क्रुस बनाएर दिनुपर्ने होइन। अस्ति एकजना पास्टर बाउले भन्दै थियो, पास्टर बाउ कोही कोही बेला त नि पञ्चदलीय फाइभ फोल्ड मिनिस्ट्री चलाउनु मनपर्छ हौ भन्दै थियो, कुट्छु भनेको रहेछ। अबै त्यसै चाहिँ नगर्नु। अनि कोही कोही बेला चाहिँ क्रुस, थुकको क्रुस बनाएर दिनु मन लाग्छ अरे। अनि आदम र हवाको त भयो भयो, अनि कैन र हाबिलको घटना पनि त्यस्तै भएको नि त। हत्यारासँग पनि प्रभु बोल्नुभयो। हालेलुया। हाम्रो जीवनमा नि परमेश्वरको सम्बन्धहरूलाई हामीले कति चाहिँ हत्या गऱ्यौँ मलाई थाहा छैन। परमेश्वरको सपनाहरूलाई तपाईँ र मैले कति धेरै हत्या गरी पठायौँ थाहा छैन। तर पनि स्टिल यो 21 दिनको सेवाकाईमा स्कुलमा प्रभु तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। हालेलुया। उता मोबाइलको सुनिसक्नु भने यता फर्किनुहोस् त। हालेलुया। अनि तपाईँले फेरि साह्रो नतताउनु होला है मलाई, म त फेरि गएको गइ हुन्छु, त्यहाँ मेरो समय भएको छ। तर म यति चाहिँ तपाईँलाई भन्दैछु, हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। कस्तो परमेश्वर? अनि उहाँ बोलेको चाहिँ प्रतिज्ञा हुन्छ। अनि परमेश्वर कसरी बोल्नुहुन्छ, कुन कुन व्यक्तिसँग बोल्नुभयो भन्नुहुन्छ भने नि, एक दिन परमेश्वर हागारसँग बोल्नु भएको छ। हागारसँग, तपाईँले हागारसँग नि दुईचोटि परमेश्वर शक्तिशाली रूपमा बोलेको पाउनुहुन्छ। एउटा चाहिँ उत्पत्ति 16 अध्यायमा पाउनुहुन्छ। उत्पत्ति 16 को 7 देखि मुनि हेर्नुभयो भने नि, जुन समय चाहिँ हागारको गर्भमा चाहिँ इस्माइल बोकेको थियो, अब्राहम र साराको घरमा बसी नसक्नु एउटा अवस्था खडा भयो, गाह्रो स्थिति भयो। उत्पत्ति 16 अध्यायको 7 पददेखि कुरा गर्दैछु तपाईँसँग। अनि यस्तो निर्णय लियो, ऊ यद्यपि गर्भवती भएको छ, यद्यपि उसको पेटमा उसले बालक बोकेको छ इस्माइललाई, तर पनि उसले निर्णय लियो, अब म यो घरलाई छोडेर जाँदैछु। ऊ घरबाट निस्केको छ। हागार जस्तो घरबाट निस्केर सुरको त्यो मरुभूमिमा सुर जाने बाटोमा चाहिँ परमेश्वरले चाहिँ दूतद्वारा भेट्नु भएको छ, एन्काउन्टर गर्नुभएको छ, दूतद्वारा एन्काउन्टर गर्नुभएको छ। अनि त्यहाँ कसो भनेको छ पढिदिनुहोस् न तपाईँको बाइबलमा छ भनेदेखिलाई 7 पद।
परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मोलनेर भेटाए।
अलिक मुनि पनि पढिदिनु होला।
र तिनले सोधे, ए सराईकी दासी हागर, कहाँबाट आइस् र कता जाँदैथिस्?
हुन्छ, यति नै। यहाँनिर चाहिँ सुरतिर जाने बाटोमा उजाड स्थानमा परमेश्वर बोल्नु भेट्नु भएको मात्र होइन रहेछ है, तर बोल्नु पनि भएको। मैले अघि तपाईँलाई भने, हाम्रो परमेश्वरले एन्काउन्टर जब गर्नुहुन्छ, मुठभेट गर्नुहुन्छ नि, उहाँले त्यत्तिकै तर्साउनेले जस्तो गर्नुहुन्न, तर उहाँले बोल्नुहुन्छ, हामीलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ। प्रभु बोल्नुभयो, सुरतिर जाने बाटोमा त कहाँबाट आइस र कहाँ जाँदैछस्, तेरो लक्ष्यहरू तैँले गुमाएको छस्। प्रभु नि त्यो एक्लो भएको स्त्रीसँग प्रभु बोल्नुभयो। आज मलाई थाहा छैन तपाईँ परिवारमा को को हुनुहुन्छ जोहरू चाहिँ साह्रै एक्लो भएको महसुस गर्दै हुनुहुन्छ। त्यो आमा को आमा हो मलाई थाहा छैन, जो चाहिँ आफ्नो जीवनमा साह्रै एक्लो भएको फिल हुँदैछ। त्यो छोरा त्यो छोरी को होला जो आफ्नो जीवनमा साह्रै नमिठो गरी म एक्लो भएको छु, मेरो जिन्दगी चाहिँ उजाड स्थानको सुरको उजाड स्थान जस्तो भएको छ। तर आज म तपाईँलाई भनौँ, परमेश्वरले हागारलाई उजाड स्थानमा भेट्नुभयो मात्र होइन, बोलाउनु पनि भयो। तपाईँको जिन्दगीको उजाड स्थानमा परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। उजाड स्थानमा परमेश्वर तपाईँ र मलाई भेट्न चाहनुहुन्छ। यो हागारलाई भेट्ने कोही पनि थिएन, हागारसँग बोल्ने मान्छे कोही पनि थिएन, तर परमेश्वरले दूतलाई पठाएर भेट्नको लागि, दूतलाई पठाएर बोल्नको लागि परमेश्वर उसँग बातचित गर्नुभयो। त कहाँबाट आइस र कहाँ जाँदैछस्? धेरैको लागि यो वचन अगमबानी हुन सकोस्। मेरो प्रार्थना यो छ, तपाईँको जिन्दगीको मरुभूमिमा तपाईँ हिँड्दै र जिउँदै गर्दाखेरि आज तपाईँ थाकेको व्यक्ति होला, गलेको व्यक्ति होला, तपाईँको सेवाकाईमा उजाड स्थान भयो, तपाईँको परिवारभित्र मरुभूमि भयो, तपाईँको जवान अवस्थाभित्र तपाईँले उजाड स्थानको अनुभव गर्नुभयो होला। अनि प्रभु भन्नुहुन्छ, छोरी म तँसँग बोल्दैछु, छोरा म चाहिँ तँलाई यो तेरो जिन्दगीको उजाड स्थानमा भेट्नको लागि आएको छु, अनि म चाहिँ तँसँग बोल्दैछु। अनि तपाईँ र मैले पनि परमेश्वरसँग हाम्रो अवस्थालाई बाँडचुँड गर्नुपर्छ प्रिय, किनभने रूपान्तरणभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई भेट्न आउनुहुन्छ, बोल्नुहुन्छ प्रिय। अनि नि अलिक तलतिर पनि पढिदिनुहोस् न, अलिक त्यसकै मुनिलो भागलाई पनि।
परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस।
यति नै सरी अहिले ल। अनि दोस्रो कुरो चाहिँ हाम्रो परमेश्वर पहिलो कुरो त बोल्ने परमेश्वर हो। अनि दोस्रो कुरो चाहिँ यहाँनिर चाहिँ के पाउनुहुन्छ भन्दै गर्दा चाहिँ निर्देशन पनि दिने परमेश्वर हो। अनि त्यो निर्देशन चाहिँ जा, तँलाई थाहा छैन मरुभूमिको बाटो, जतासुकै जा भनेन, तर यस्तो निर्देशन दिएर डिरेक्सन दियो, त तेरो मालिकनी कहाँ फर्केर जा।
हाम्रो परमेश्वर बोल्ने परमेश्वर मात्र होइन, तर हाम्रो परमेश्वर निर्देशन दिने परमेश्वर पनि हुनुहुन्छ। आज यस्ता छोराछोरी हामी हलमा छौँ, हामी आफ्नो निर्देशनमा जीवन जिउँदै गर्दा नि चोट पाएका मान्छेहरू आज छौँ। हामी हाम्रै निर्देशनमा हेर्दै गर्दा एक्लै भएका मान्छेहरू, घाउ बोकेका मान्छेहरू आज यो हलमा छौँ। तर यो वचन सुन्दै गर्दा परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुन्छ मात्र होइन, तर तपाईँको जिन्दगीमा लागेको घाउहरूलाई निको पार्नुहुन्छ। तपाईँको मरुभूमिमा लाग्दै गरेको थकानहरूमा परमेश्वरले तपाईँलाई विश्राम दिनुहुन्छ। कसै न कसै त हुनुहुन्छ तपाईँको जीवनको जवान अवस्थामा तपाईँ अचानक थाकी पठाउनु भयो, अचानक मरुभूमि आयो, तपाईँको जीवनको गोरेटोहरू लथालिङ्गै र भत्ताभुङ्गै भयो, अलन्तार पर्नु भएको छ। तपाईँको जीवनको लागि यो अगमबानीको वचन हो। अनि प्रभुले भन्नुहुन्छ, त फर्की, पहिला जस्तो आराधना गर्ने, पहिला जस्तो प्रार्थना गर्ने, पहिला जस्तोको सम्बन्धमा त फर्की। अनि हागारलाई पनि प्रभुले फर्काउनुहुन्छ। कहाँ भन्नुहुन्छ भन्दा उजाड स्थानमा। किनभने मुठभेट गर्ने परमेश्वर मात्र होइन, बोल्ने परमेश्वर हो। बोल्ने मात्र होइन, निर्देशन दिने परमेश्वर। अझै मुनिलो भाग पनि पढिदिनुहोस् न, के भनेको छ?
परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउनेछु कि त्यो धेरै भएकाले गन्न सकिने छैन।
आमेन। यहाँ बाइबलले भन्छ तेरो वंश, जुन वंश चाहिँ, जुन सन्तान चाहिँ जन्मेको नै थिएन, गर्भमा थियो, तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो तेरो वंशलाई चाहिँ म यति धेरै बढाउँछु गन्न सकिने छैन। हाम्रो परमेश्वर नि प्रतिज्ञा गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो परमेश्वर बोल्ने परमेश्वर मात्र होइन, हाम्रो परमेश्वर निर्देशन दिने परमेश्वर मात्र होइन, तर हाम्रो परमेश्वर प्रतिज्ञा गर्ने परमेश्वर पनि हुनुहुन्छ। अनि मान्छेले गरेको प्रतिज्ञामा धोका पाउनुभयो, व्यक्तिले गरेको प्रतिज्ञामा तपाईँलाई मान्छेले झुक्क्यायो, तर परमेश्वरले गर्नुभएको प्रतिज्ञामा कहिले पनि उहाँ ढिलो हुनुहुन्न। उहाँले आफ्नो समयमा पुरा गर्नु नै हुन्छ। तपाईँ यस्तो यस्तो व्यक्तिहरू आज यो हलमा हुनुहुन्छ जोहरूसँग नि परमेश्वरले यति ठुल्ठुलो कमिटमेन्ट गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। अनि तपाईँलाई लाग्दैछ आजको दिनमा गएर त्यो त मेरो आवेशको थियो, त्यो त मेरो एक प्रकारको हतारमा थियो, तपाईँलाई लाग्दै होला। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ तेरो जीवनको त्यो प्रतिज्ञाहरूलाई मैले सम्हालेर राखेको छु, मैले पनि तँसँग गरेको प्रतिज्ञाहरूलाई मैले सम्हालेर राखेको छु। अनि उहाँले चाहिँ पुरा गरेरै छाड्नुहुन्छ। मलाई के भन्नु मनपर्छ भन्दै गर्दा नि हाम्रो परमेश्वर उजाड स्थानमा पनि बोल्ने परमेश्वर हो। तपाईँले नि मोसा र हारुनको विषयमा हेर्नुभयो भने नि प्रस्थान 12 अध्यायमा यसो भनेर लेखेको छ हौ, मिश्र देशमा परमप्रभु हारुन र मोसासँग बोल्नुभयो भनेको छ। मिश्र देश भनेको चाहिँ क्याप्टिभिटीको ठाउँ हो। मिश्र देश भनेको चाहिँ स्लेभरीको ठाउँ हो। मिश्र देश भनेको चाहिँ कैद परेको ठाउँ हो। तर आज मैले तपाईँलाई भनौँ, हाम्रो परमेश्वर कुनै पनि कैदले, कुनै पनि प्रकारको दासत्वले रोक्न सक्दैन। किनभने हाम्रो परमेश्वरले चाहनुभयो भने बोल्नु मात्र होइन, मुठभेट गर्नुहुन्छ, रूपान्तरण पनि गर्न सक्नुहुन्छ। मोसा र हारुनसँग बन्धनको समयमा बोल्नुभयो, कैदको समयमा बोल्नुभयो। आज तपाईँ के को कैदमा हुनुहुन्छ? तपाईँ ड्रग्सको कैदमा, तपाईँ आज कुनै डरलाग्दो कुलतको कैदमा, तपाईँको जिन्दगीको कुनै पनि आदत, जुन आदतले चाहिँ तपाईँलाई सायदै डरलाग्दो कैद गरेर राखेको हुनसक्छ। तर म तपाईँलाई इन्करेज गरौँ, हाम्रो परमेश्वर जसले त्यो कैदको ठाउँबाट उहाँले निकाल्न हामीलाई सक्नुहुन्छ, बोल्नुहुन्छ हाम्रो परमेश्वर। अनि उहाँको आवाज त जब तपाईँलाई मैले हुबहु सुन्छौँ नि, उहाँले त्यो हागारलाई फर्काएर फेरि पनि लक्ष्य सुरु गर्नुभएको जस्तो तपाईँ र मेरो जिन्दगीको कुनै पनि भाग र पाटोहरूमा छोडिएको भागलाई रूपान्तरण गरेर पनि परमेश्वरले केही न केही त गर्न सक्नुहुन्छ। तर यति चाहिँ हो, हाम्रो फर्काइ सही हुनुपर्छ। तपाईँले नि 21 अध्यायमा फेरि हागारको अर्को पनि देख्नुहुन्छ है, छोरा जन्मेर पनि हिँडेको बानी लागेको रहेछ भनिदिनुहोस् त। कसैलाई चाहिँ फेरि बानी लागेको हुन्छ नि, बिग्रिने बानी, नटेर्ने बानी। अनि उसले चाहिँ इङ्ग्लिसमा भन्छ अरे, मेरो जीवन मेरो खुसी कसको बाउले के गर्छ भन्छ अरे, my life my wish whose father what does भन्दै हिँड्ने। अरू इङ्ग्लिस नआए पनि त्यति त आउँछ होइन। तर त्यो जिन्दगीलाई पनि परमेश्वरको हातमा दिएको चाहिँ राम्रो। एक दिन हागार नि घरबाट निस्केर गयो, उसको अब्रामले हालिदिएको रोटी पनि सिद्धियो, मसकको पानी पनि सिद्धियो। अनि उसले चाहिँ यसो गरेको छ 21 अध्यायको 17 पदतिर होला, म चाहिँ बालक मरेको हेर्न नपरोस्। यो विषय राम्रो हो, मरेको हेर्न नपरोस् भन्ने चाहिँ राम्रो कि नराम्रो? मरेको हेर्न नपरोस् भनेर एउटा झाडीमा राखेर एक काँडको दूरीमा गएर चाहिँ डाँको छोडी छोडी रोयो अरे। अब उसको विषय चाहिँ कस्तो छ भन्नुहोस् त, मरेको हेर्न नपरोस्, कन्फर्म मर्छ, उसको हिसाब चाहिँ त्यो हो, कन्फर्म मरोस्, त्यही त होला नि होइन। किनभने बाइबलमा लेखेको छ मरेको हेर्न नपरोस् भनेर चाहिँ ऊ चाहिँ डाँको छोडी छोडी रह्यो। तर बाइबलले त्यसो भनेको चाहिँ परमप्रभुले बालकको आवाजलाई, स्वरलाई सुन्नुभयो। अब रुने चाहिँ आमा, छोराको चाहिँ कताबाट सुन्यो? अचम्म लागेन? हाम्रो परमेश्वर चाहिँ के तपाईँलाई के अटोमेटिक जस्तो लाग्छ?
तर म भन्छु तपाईँलाई, हाम्रो परमेश्वर अटोमेटिक होइन, सिस्टमेटिक नै हो। अनि कसरी चाहिँ छोराको आवाजलाई सुन्यो भन्दै गर्दा नि, त्यो दिनको आवाज चाहिँ नि मलाई लाग्छ आमा मात्रै रुको होइन होला, छोरा पनि त रुँदै थियो होला झाडीमा छोडेर जाँदै गर्दा, सपना त देख्दै थिएन। तर आमाको रुवाई चाहिँ नकारात्मक थियो, नेगेटिभ थियो, छोराको चाहिँ सही थियो। उसले नक्कल गरेर रुको होइन, तर नि हाम्रो परमेश्वरले सही फर्काइलाई, सही आँसुलाई, सही निर्णयलाई साह्रो खुसीको साथमा उहाँले एक्सेप्ट गर्नुहुन्छ, सुन्नुहुन्छ। हागारको रुवाई चाहिँ नि डुप्लिकेसी हो, हागारको रुवाई चाहिँ नि नकारात्मक हो, मरेको हेर्न नपरोस्, बरु यसो भनेर रोएको भए हुन्थ्यो, म रुन्छु मेरो प्रभुले बचाउनेछ भनेको भए चाहिँ पोजिटिभ हुन्थ्यो होला। तर उसको अगाडिको विषय नै छ मरेको हेर्न नपरोस्। कोही कोही बेला फेरि हामी आफै यस्तो नेगेटिभ हुन्छौँ कि प्रभुले अलौकिक रूपान्तरण चाहिँ गर्नु खोज्छ, हामी आफै धामी आफै बोक्सी भनेको जस्तो होइन। प्रार्थना गर्यो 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 बिमारीको लागि, उफ्रियो भुइँ छोडेर, त्यहाँबाट बाहिर निस्केर तिमीलाई कस्तो लाग्यो दिदी? म त हुन्छ जस्तो लागेन भन्छ फेरि, होइन? प्रचार गर्यो, यीशुमा जीवन छ, यीशुमा मुक्ति छ, खोला तरेर मा कठोरहरू रहेछ, हुँदैन यिनीहरू। कोही कोही बेला चाहिँ हामी आफै झाँक्री पनि हुन्छौँ अरे, धामी पनि आफै हुन्छ अरे भन्थ्यो, बोक्सी पनि आफै हुन्छ अरे भन्थ्यो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, हामी जब पोजिटिभ परमेश्वरको आवाजतिर हामी लम्कन सुरु गर्छौँ, प्रभुले नि साह्रो छिटो रूपान्तरण ल्याउन सुरु गर्नुहुन्छ। हागारको जीवनमा नि प्रभुले साह्रो छिटो छिटो रूपान्तरण गर्नुभयो। अब मलाई भन्नु भनेको कुरा भन्दैछु है, अब स्कुलको अर्डर है, अनि यो कुरा चाहिँ फेरि गलत पनि होइन, राम्रै छ। मलाई पनि एक दिन बाउसँगको सम्बन्धमा प्रभु बोल्नुभयो। अब यो त अनलाइनमा पनि नहाल्दा हुन्छ, हाम्रो सरहरूले काटिदिनु भयो हुन्छ। अब धेरै भयो आमाले।